भइरहेछ हैन। किनभने हामीले जीवन भनेको वन्स एकचोटि हो कि हजुरले हामी एकचोटि जन्मे हो नि त हैन। नमरुन्जेलसम्मको जन्मेदेखि नमरुन्जेल चितामा नपुन्जेलसम्मको जीवन हो। यो जीवनमा चाहिँ कुनै भोग गर्न आएको भने हामी पृथ्वीमा त घुम्न त आयो केही समयको लागि हैन। यो समयमा पनि यो त्यो यो रिस्ट्रिक्सनहरू हैन मान्ने कुरा मान्नु पनि पर्छ, आफूले भनेकोमा जस्तो कुराहरू भयो।
मैले यही कुरामा अध्यात्म भने त
त्यही भएर त म बुझेको कुरा मात्रै गर्न खोज्छु कि मलाई लाग्नु पर्यो नि त। मलाई लाग्दैन तपाईँले जबरजस्ती मान भनेर मैले मान्नुपर्छ भन्ने छ त छैन नि।
अब बुद्ध हामीले देखेकै छैन, त्यही पनि हामी बुद्धलाई मानिरहेका छौँ नि त।
त्यही त जस्तो तपाईँ आजभोलि कस्तो भने एउटा आस्था हुन्छ नि, आस्था मेटिनु हुँदैन होइन।
त्यो त हामीले त ज्ञान
जस्तो आस्था भने भगवान् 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 भनेर एउटा कस्तो हुन्छ भने मान्छेले एउटा अब एउटै कुरोलाई रिपिट रिपिट गरेर मन्त्र बन्छ। हेर्नु, मनलाई मन एउटा मन्त्र, त्यसपछि अनाहत चक्र भयो, थ्रोट चक्र भयो, थर्ड आई भयो, सहस्रार चक्र भयो।
स्वाधिष्ठान मणिपुर नै भन्छ। म हिन्दू नै धर्म हिन्दूकै कुलमा
त्यही त हिन्दू अनि यो
जो जन्मेको मलाई कतिपय गुरुहरूले भन्नुहुन्छ कि धर्म चाहिँ चेन्ज नगर्नु है अम्बिकाजी, म किन धर्म चेन्ज गर्ने? म जन्मिँदै म क्रिस्चियन भएर जन्मिन्छु, क्रिस्चियन नै हुनु थियो भने म क्रिस्चियनले पनि थिएँ नि त, बच्चा जन्माउनेवाला छैन।
अनि
त्यहीमा अमेरिकनहरू
हिन्दूमा जन्मिहाल्छ
हिन्दू धर्मको प्रचार प्रसार नगर्दा हिन्दू धर्मै मासेला नि त फेरि।
किन होइन गर्छन् नि, अमेरिकनहरू त्यति प्रचार प्रसार नगरिकन हिन्दू बन्न आयो भने त आउँछन् अमेरिकनहरू पनि, विदेशीहरू आउँदैन नि त, आउँछन् नि। त्यहाँ भइरहेछ प्रचार प्रसार, यहाँ किन प्रचार प्रसार गर्ने? कसलाई प्रचार प्रसार गर्नु पर्यो? यहाँ सबै हिन्दू हो, थाहा छ, 80% त हिन्दूले बास गरेको ठाउँ हो यो, भूमि हो, तन्त्र भूमि, वैदिक भूमि हो यो होइन। यहाँ त प्रचार प्रसार गर्नुपर्ने जरुरी छैन
अनि आवश्यक छैन भने बजेट चाहिँ यो हिन्दू धर्ममा खर्च गर्नु पर्दैन त्यस भएर राज्यले।
होइन। यो त अब कस्तो छ भने आस्थाबाट चलेको चिजहरू हो होइन। राज्यले एउटा अब राज्यले त अब निरपेक्षता लादेर अब निरपेक्ष दिएर अब धर्म नै मान्दैन होइन। राज्यले त अब सबैले आफ्नो आफ्नो धर्महरूको सुरक्षा संरक्षण मठ मन्दिरहरू यो गुठीहरू संस्थानहरूले चलाइरहेको। अहिले त त्यहाँ पनि विकृति भ्रष्टाचार सबै भएर लगभग जग्गा सग्गा पनि आफ्नै उसमा के के यो एउटा देखावटी मात्रै भइरहेछ होइन। बाँदरहरू हेर्नु न, बाँदरका पहिला पहिला किन बाँदरका चाहिँ ऊ थिएनन्, के अरे गुठी छैनन्, छन् नि होइन। बाँदरका गुठी कसले खाइरहेछ कुनै, बाँदर त भोग भोगे सर पसिसक्यो हेर्नु। भनेपछि त्यो कुराहरू चाहिँ प्रकृतिसँग हामी टाढा हुँदै गयौँ कि प्रकृति होइन। हामीलाई पछिल्लो समयले के एउटा देखाएको छ भने हामी परिवारसँग त एक भएर बस्न सक्ने अवस्था छैन अहिले। कहाँ प्रकृति त परको कुरा भइहाल्यो, यो त समयले हामीलाई परिवर्तन दिइरहेको कुरा हो नि त। त्यही भएर हामीले आन्तरिक बाह्य शान्ति, तपाईँ बाह्य शान्ति बाहिर खोज्नुहुन्छ कि भित्र खोज्नुहुन्छ भन्ने कुरा हो कि। तपाईँ कुण्डलिनी साधनाबाट तपाईँ आफ्नो चक्रको माध्यमद्वारा साधना गरेर माथि चढ्नुहुन्छ भने तपाईँलाई आन्तरिक शान्ति चाहियो, आन्तरिक कुराहरूमा तपाईँ शान्त हुनु पर्यो। अब तपाईँ फलानले गर्दैन, ढिस्कानले गर्दैन, यो खाइदियो, यो भए काजल थियो नि, काजल KAJAL लेख्थ्यो कि उसले पहिला।
त्यो बाहिर
न्युमरोलोजिस्ट कहाँ गएर, धेरै न्युमरोलोजिस्ट इन्डिया महँगो हेर्नु फेरि है, अनि 5 लाख धेरै जस्तो हलिउड बलिउडमा चल्छ कि यो न्युमरोलोजी भयो, अङ्क ज्योतिष भनेको चाहिँ। अनि तिनीहरूले चाहिँ उनीहरू किनभने धेरै लगानी भएको हुन्छ, धेरै इफोर्ट लगाएको हुन्छ, फेल नहोस्, फेल चाहिँ 0% उनीहरूले खोज्छ कि उनीहरूले पास जसरी नै हुनु पऱ्यो भन्ने खालको उनीहरूले एकुरेसी खोज्छ। त्यही भएर उनीहरू न्युमरोलोजिस्ट कहाँ गएर KAJAJOL लेखेपछि उसको KAJOL होइन पहिला, अनि उसको न्युमरोलोजीबाट नाम चेन्ज गरेपछि उसको कुनै फिल्म खास शत्रुता हुन्छ क्या समयको हिसाबले मैले भने होइन।
के अरे यो मङ्गलको चाहिँ फ्लपै भएन।
अब यो उहाँको चाहिँ अब यो मङ्सिर अलिकति लम्बिने चाहिँ देख्छु मैले, मङ्सिर पुस पछाडि चाहिँ उहाँ रिहा हुन सक्नुहुन्छ होइन।
भनेपछि उहाँलाई यो अब थुन्चेक बस्नु नि सिधै उहाँ जेल चलान।
मङ्सिर पुस पछाडि मात्रै उहाँको पक्षमा एउटा अनुकूल समय आउला।
भनेपछि आदरणीय दर्शक पनि यतिखेर हामीसँग अम्बिका प्रसाद ढकाल गुरु हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते।
हस्, नमस्कार, नमन सबैमा। हजुर हजुर,
ओके नमम। अघि यहाँले शिवको नाम ल्याए जस्तो लाग्छ, तपाईँ शिव भक्त हो? जय श्रीराम हो कि अथवा के जय शम्भु हो कि ओम नमः शिवाय जस्तो के?
ओम नमः शिवाय, ओम नमः शिवाय। हजुर, यस्तो छ, अब हामी अध्यात्मको लाइनमा छौँ होइन, साधना साधकहरू हामी होइन। हामीले संस्कारले पाएको, हामी हिन्दू संस्कारमा छौँ, सनातनी संस्कारमा छौँ होइन।
हो।
यो संस्कारमा विभिन्न देवी देवताहरूलाई चाहिँ हामीले कसरी गरिन्छ भने एउटा अन्तिम पुकारा, अब एउटा हामीले चाहिँ अब भगवान्को नाम चाहिँ मुखमा भइरह्यो भने होइन, हामीलाई विश्वास त्यसरी दिलाइएको छ र हामीलाई धर्मले पनि त्यही सिकाएको छ। त्यही भएर हामीले चाहिँ अब कहिलेकाहीँ राम हे राम भन्छौँ, कहिलेकाहीँ ओम नमः शिवाय भन्छौँ, कहिले नमो नारायण भन्छौँ होइन, कहिले अब माता भन्छौँ, कहिले कामाख्या भन्छौँ, कहिले दक्षिणकाली भन्छौँ, कहिले मनोकामना भन्छौँ। हाम्रो अध्यात्ममा चाहिँ यो शक्तिहरूको खेल हुन्छ कि तन्त्र पनि हो खासमा होइन।
ए
तन्त्रमा पनि तपाईँको विभिन्न खालको साधनाहरू हुन्छ, कहिले चाहिँ अब खोलामा बसेर गर्नुपर्ने, कहिले मसानमा बसेर पनि गर्नुपर्छ, कहिले मन्दिरहरूमा गएर पनि गर्नुपर्छ, होमादिहरू गरिरहनुपर्छ। यही कुराहरूले गर्दाखेरि अलिकति भगवान्को नाम चाहिँ बढी लियो भने आफूलाई पनि खुसी लाग्छ, प्लस आफूलाई जस राम्रो लाग्छ त्यो।
ए जस्तै तपाईँको अम्बिका नाम छ नि, कसले राखिदिनु भयो?
हजुर,
किनकि अम्बिका भन्ने बित्तिकै लेडिज नाम जस्तो लाग्छ मलाई है।
यो यस्तो छ, अम्बिका चाहिँ कस्तो भने यो एउटा दुइटा घटना नि घटेको छ, केटी नै भन्न ठान्छन् मलाई सबैले नाम मात्रै सुन्नेले कि। यो के हो भने मेरो न्वारानमै राखिदिएको नाम है। अब हजुर हजुर अम्बिका हो, मेष अबाट आएको अम्बिका हो, कृतिका नक्षत्रको।
तपाईँको न्वारानको नाम अम्बिका? ए
अनि त्यो चाहिँ मेरा हजुरबुवाले चाहिँ यो नातिलाई चाहिँ यो केटीको नाम राखिदियो भने बाँच्छ भनेर, रोगी रोगी रे पहिला पहिला त्यस्तै थियो नि त होइन।
ए
अनि त्यही हिसाबले मलाई अम्बिका अम्बिका भनेर मैले कुनै डकुमेन्ट चेन्ज पनि भएन। अब गाउँमा बोलाउने
के यो तपाईँको जन्मदाता, नागरिकता अनि गुरुसम्म यो अम्बिका नाम।
सबै यो अम्बिका नै हो हजुर।
अनि जिस्काएनन् साथीहरूले?
जिस्काउने मात्रै होइन, यहाँ एकचोटि म टुम्लिङटार मेरो घर भोजपुर हो होइन, त्यहाँबाट यहाँ आउँदाखेरि मुकुन्दबहादुर बस्ने चाहिँ मन्त्री हुनुहुन्थ्यो कि यहाँनिर।
ए
अनि उताबाट अम्बिका आउँदैछन् लिनु है रिसिभ गर्नु भनेको एयरपोर्टमा चाहिँ केटी भनेर खोज्दा खोज्दा गरेछन् मलाई हेर्नु है, नभेटेर बेलुका मात्रै।
केटी ए है
अनि अम्बिका भने म साइडमा बसिरहेको थिएँ, त्यतिखेर मैले गाडी पनि देखाएको थिएँ त्यतिखेर, सानै थिएँ कि म पनि। अनि कुना बसिरहेर यही रहेछ अम्बिका। अनि पछि लास्टमा सोध्दा आएर अनि उहाँको मलाई बल्ल चाहिँ उहाँले रिसिभ गर्नुभएको थियो कि।
ए अप्ठ्यारो पर्दो रहेछ नि है केटीको नाम भयो भने त।
त्यसरी झुक्किन्छ कि मान्छेहरू। अप्ठ्यारो भन्दा नि हुन्छ केटीको नामहरू अम्बिका प्रसाद ढकाल, अम्बिका प्रसादको नाम धेरै केटाको नि हुन्छ, देवी हुन्छ केटाको होइन, धेरै खालको अब केटी केटाको नामहरू कुनै कुनै चाहिँ कमन हुँदो रहेछ कि, अब शारदा भयो है, यो नामहरू कमन नामहरू पनि हुँदो रहेछ, त्यसमा म पनि एउटा पर्छु।
है त्यसो त गुरु भन्नुभयो होइन, जस्तै तपाईँलाई हेर्दा पनि तपाईँ गुरु कुनै भक्त गर्ने जस्तो लाग्छ होइन, जस्तै गुरु तपाईँ के सम्बन्धीको चाहिँ ज्ञान भएको व्यक्ति हो?
हजुर हजुर। म चाहिँ यस्तो छ, मैले चाहिँ वैदिक ज्योतिष गर्छु होइन, चिना टिपनहरू बनाउने होइन।
ए
अनि त्यसपछि अब प्रिडिक्सन भन्नाले अब ग्रह शान्तिहरूको ग्रहहरूको अवस्थामा बताउने प्रिडिक्सन भन्छ त्यसलाई होइन, यो वैदिक पद्धतिबाट। अनि अर्को चाहिँ न्युमरोलोजी भन्छ। खास मैले न्युमरोलोजी मलाई मन परेको विधा चाहिँ न्युमरोलोजी अङ्क ज्योतिष हो, जसमा चाहिँ वास्तु पनि पर्छ र यो चाहिँ चाइनिज फेङसुई भन्छ यसलाई होइन।
ए अलि मोडर्न टेक्नोलोजीवाला हो यो चाहिँ।
हजुर, मोडर्न टेक्नोलोजी र यो संसारभरि यो इस्वी सम्मतमा हुन्छ, विक्रम सम्मतमा हुँदैन यसको प्रिडिक्सन चाहिँ, इस्वी सम्मतमा हुन्छ।
ए
र यो प्रायः न्यू जेनेरेसन हुन्छ नि, जस्तो मान्छेले पढ्यो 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 अवसर के छ त, उसले के गर्ने त होइन, के गर्दा सफल हुन्छ त, त्यो कुराहरू चाहिँ न्युमरोलोजीबाट मात्रै देखिन्छ कि होइन।
त्यसो न्युमरोलोजी अघि यहाँले चाहिँ चिनाको कुरा गर्नुभयो नि, जस्तै हाम्रो छैटौँ दिनमा हाम्रो भाग्यमा के छ अलरेडी हामीले लेखेर आएको हुन्छ, त्यो कुनैले पनि माइकालाले पनि परिवर्तन गर्न सक्दैन नि त।
सक्दैन। हजुर हो,
तर केस प्रेडिक्सन गर्दाखेरि चाहिँ जुन तपाईँले न्युमरोलोजीको कुरा गर्नुभयो, अङ्कगणितको कुरा गर्नुभयो नि, अनि यसले गरेर जस्तै हुन्छ नि भविष्यवाणी गर्दा अनि चिनालाई चाहिँ यसले चाहिँ काट्छ त भने कसरी?
अङ्क ज्योतिष हजुर हजुर काट्छ। किन काट्छ भने तपाईँको, म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। मैले पश्चिम क्षेत्र पाल्पातिरबाट कोही दुई चारजना बहिनीहरूले मलाई पहिला धेरै कल गर्नुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो भने पल्ला घरको साइलीको पनि बिहा भयो, तल्ला घरको पनि बिहा भयो, मेरो 32-33 वर्षको भइसक्यो गुरु, बिहे हुँदैन किन होला भनेर उहाँहरूले कुण्डली पठाउनुहुन्थ्यो कि मलाई। अनि अब उहाँहरूको मैले हेर्दाखेरि के देखिन्थ्यो भने जोसुकै गुरुहरूलाई देखाए पनि उहाँहरूको कुण्डलीमा बिहा हुने बित्तिकै या त श्रीमान मर्ने, विधवा हुने, या त दुर्घटना हुने खालको भन्न सक्ने खालको अवस्थाहरू कुण्डलीमा थियो। अनि मलाई के लाग्यो भने मैले आखिरी त्यो समयमा जन्मिनु त बिचरा त्यो लेडिजको त कुनै दोष त छैन हेर्नु होइन, त्यो समयमा जन्मिनु त उसको दोष होइन नि त। भनेपछि मलाई के लाग्यो भने कहीँ न कहीँ यो चाहिँ मिस्टेक छ, यो चिना कुण्डली गलत छ भन्दैमा गलतै जीवन बिताउनुपर्छ भन्ने छैन नि त होइन। हामीले त्यसलाई सुधार, त्यसमा सुधार केही गर्न सकिन्छ कि भन्ने एउटा मैले हेरेर मैले चाहिँ अङ्क ज्योतिषको हिसाब, अङ्क ज्योतिषीय हिसाबले उहाँहरूलाई बोयफ्रेन्ड छ छैन, के छ, तपाईँहरू सिङ्गल हुनुहुन्छ कि भनेर सोधेर एक दुईजनाको त हुनु पनि हुँदो रहेछ, उहाँहरूलाई सँगै राखेर यस्तो यस्तो कुरा यो यो कारणले गर्दाखेरि यो नम्बर यो भाग्य नम्बर भन्छ होइन, अङ्क यो जुन मूलाङ्क भन्छ, भाग्याङ्क भन्छ, यसरी यसरी तपाईँहरूको वैवाहिक जीवनमा एकदमै राम्रो हुन्छ, यस्तो हुन्छ। यो भिडियो उहाँहरूले हेर्नु भने बुझ्नु पनि हुन्छ उहाँहरूले होइन। अनि उहाँहरूले अहिले पनि मलाई सम्पर्कमा हुनुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ, एकदम प्रणाम गर्नुहुन्छ उहाँहरूले।
के बिहा गराइदिनु भयो, बच्चा बच्ची पनि भयो।
बिहा गरेर उहाँहरूले बिहा गर्नुभयो, राम्रो पनि बच्चा बच्ची पनि भइसक्यो, राम्रो पनि भइरहेछ होइन। किनभने हामीले जीवन भनेको वन्स एकचोटि हो कि हजुरले हामी एकचोटि जन्मे हो नि त होइन। नमरुन्जेलसम्मको जन्मेदेखि नमरुन्जेल चितामा नपुगुन्जेलसम्मको जीवन हो। यो जीवनमा चाहिँ कुनै भोग गर्न आएको भने हामी पृथ्वीमा त घुम्न त आएको केही समयको लागि होइन। यो समयमा पनि यो त्यो यो रिस्ट्रिक्सनहरू होइन, मान्ने कुरा मान्नु पनि पर्छ, आफूले भनेकोमा जस्तो कुराहरू भयो, त्यही भएर त अध्यात्म भने त, नभए त म त्यहाँ सीमित भइहाल्थेँ।
जस्तै यहाँले मात्रै अहिलेको जन्मको कुरा गर्नुभयो, जस्तै अन्य गुरुहरूले त पूर्व जन्मको पनि कुरा गर्नुहुन्छ है, विश्वास गर्नुहुन्छ।
हजुर, यस्तो छ त्यो कार्मिक, यस्तो छ कार्मिक कुराहरू हो त्यो होइन। म त अब तपाईँको झन्
तपाईँ पूर्व जन्मलाई मान्नुहुन्न त्यसो भए?
म त्यस्तो त होइन, तर कार्मिक चाहिँ अब रहन्छ। पूर्वजन्म त म अब किन पनि मान्दैन भनेदेखि हामी अलिकति म नजिक चाहिँ बुद्धिज्ममा नजिक छु हेर्नु है। यो लामा फेरा भन्छ कि, म खास लामा विद्याको चाहिँ ऊ मास्टर हो, ग्रान्ड मास्टर हो हजुर त्यसको होइन।
ए त्यो अध्ययन गरे
किनभने तपाईँको एउटा कस्तो हुन्छ भने मुक्ति कसरी पाइन्छ, मुक्ति कसरी लिने, ऊर्जा शरीरमा कसरी निकाल्ने होइन। हिलिङ भनेको नि त्यही हो। जस्तो मान्छेहरूले अब नबुझेर होइन, म पनि त्यस्तै थिएँ, मैले पनि केही पढेँ, केही बुझेँ, हेरेँ, खोजेँ होइन, मलाई चाहेको कुराहरू। त्यही भएरै म अहिले यो स्थानमा यो ठाउँमा मलाई केही न केही बारेमा मलाई थाहा छ। भैरव बन्या कस्ता देवता हुन्, हामीले त गणेश भने कस्ता देवता हुन्, अब मैले गुरुलाई गणेशलाई नै गुरु मान्छु होइन। गणेश पनि अब तान्त्रिक गुरु हुन्छन्, वैदिक गुरु हुन्छन् होइन। त्यो सबै कुराहरू भगवान्को गुणहरू भयो, ग्रहहरूको पनि गुणहरू हुन्छ, तत्त्वहरूको पनि गुण हुन्छ। यो सबै हामीलाई गुण नथाहा पाइकन पानी भन्यो के हो पानी भन्यो, आगो भन्यो के हो आगो भन्यो, पृथ्वी तत्त्व त भगवान् भन्छ नि मान्छेले। भगवान् छन् छन् छैनन् छैनन् मलाई सोधिरहनु भएको हुन्छ कतिले। खास भगवान्को अर्थ छ नि त, भ भनेको भूमि, ग भनेको गगन होइन, अ भनेको आकाश होइन, अनि अ भनेको अग्नि फेरि है, अनि त्यसपछि न भनेको निम भनेको पानी। यही पञ्चतत्त्वलाई त भगवान् भने हो भने हामी पञ्चतत्त्वलाई चाहिँ छोडेर कहाँको भगवान् खोजिरहेको छौँ कि हामी होइन। अब कसै
कुनै निर्जीव वस्तु भगवान् होइन त्यसो भए।
कुनै निर्जीव कसैले अब कुनै कसैले चाहिँ तपाईँको मन्दिर मूर्ति कुनै बनाउँदाखेरि मूर्तिमै कुल्चेर मूर्तिमै कसरी कुद्नुपर्छ भन्नु त मैले
त्यो मूर्तिभित्र त सास पनि हुन्छ, आस्था हुन्छ होइन, कुनै ठाउँबाट आएको चाहिँ उत्पत्ति भएको पनि भन्ने कुराहरू आउँछ नि त।
होइन। यस्तो हुन्छ कुनै कुनै कस्तो हुन्छ भने कुनै कुनै अब हामीलाई कस्तो हुन्छ भने बिलिफ सिस्टम भन्छ क्या। अब मैले त्यो कुरा अब यहाँ भन्दाखेरि अन्यथा लाग्न पनि सक्छ अर्थ होइन।
जस्तै गुहेश्वरीकै कुरा गरौँ न, धेरै टाढा हामी पशुपतिको नजिक गुहेश्वरीको क्षेत्र परेको ठाउँ, त्यो कुनै एउटा भाग परेको भएर गुहेश्वरी भएको, यहाँ चाहिँ मन्दिर छ, भगवान् छ भनेर मान्छेले विश्वास त गरिरहेको छ नि होइन र?
हजुर हजुर होइन होइन, विश्वास पनि गर्छौँ हामीले, बुवा आमा आफ्नो परिवार सबैलाई विश्वास गर्छौँ नि होइन।
अनि तपाईँले फेरि होइन भनिदिनुहुन्छ।
होइन होइन, यो यस्तो हो, म यही धर्ममा छु, मैले यही कुरामा म बुझेको कुरा मात्रै गर्न खोज्छु कि मलाई लाग्नु पऱ्यो नि त। मलाई लाग्दैन तपाईँले जबरजस्ती मान भनेर मैले मान्नुपर्छ भन्ने छ त छैन नि त्यही त।
अब बुद्ध हामीले देखेकै छैन, त्यही पनि हामी बुद्धलाई मानिरहेका छौँ नि त।
होइन होइन, त्यो त हामीले त ज्ञानलाई मान्ने हो, बुद्धलाई मान्ने होइन, बुद्धको ज्ञानलाई मान्ने हो नि त होइन। बुद्ध हामीलाई तपाईँ हामी भैरवमा तन्त्र गर्छौँ, काली तन्त्र गर्छौँ होइन, अब गोरखनाथ तन्त्र गर्छौँ, के के तन्त्र गर्छौँ, जे जे तन्त्र गरे पनि तपाईँलाई जब शान्ति चाहिन्छ नि, बुद्धमा नपुगिकन शान्ति भेटिँदैन कि।
मूर्तिकै कुरा गर्ने हामी शिव भगवान्लाई कसले देखाएको छ र? शिवको लिङ्गलाई हामीले देखाएको छौँ हो कि होइन?
त्यो त कसैलाई हामीले चाहिँ एउटा मान्ने, हामीले मानेको होइन, निर्जीव वस्तु हो होइन।
अनि त्यो त भनेको निर्जीव वस्तु हो त।
तपाईँ कतिसम्म मान्ने भन्ने कुरा के, जस्तो तपाईँ आजभोलि कस्तो भने एउटा आस्था हुन्छ नि, आस्था मेटिनु हुँदैन होइन। जस्तो आस्था भने भगवान् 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 भनेर एउटा कस्तो हुन्छ भने मान्छेले एउटा अब एउटै कुरोलाई रिपिट रिपिट गरेर मन्त्र बन्छ हेर्नु, मनलाई मन एउटा मन्त्र नै बन्छ त्यो चिज होइन। कतिपय त बिचरा त्यो कुण्डलिनी साधना, कुण्डलिनी चक्रहरू बिग्रेर नि हामी कहाँ आइरहनु भएको हुन्छ। मुख्य कुरा भनेको यो जे जे तन्त्र मन्त्र यन्त्र धर्म जे जेले भए पनि कुण्डलिनीमा लगेर लास्टमा जोडिने हो कि। सातवटा चक्र हुन्छ नि त हाम्रो जीव शरीरमा होइन, मूलाधार, स्वाधिष्ठान, मणिपुर, त्यसपछि अनाहत चक्र भयो, थ्रोट चक्र भयो, थर्ड आई भयो, सहस्रार चक्र भयो। जसले यो कुण्डलिनीको साधनासम्म हाम्रो बाटो नै त्यही हो। तपाईँ भक्ति मार्गबाट जानुहोस्, चाहे भक्ति मार्ग भने पूजा गर्ने, विश्वास गर्ने, अघि हजुरले भने जस्तै भक्ति मार्ग हो त्यो होइन। हामी भजन कीर्तन गर्छौँ, पूजा लाउँछौँ, सत्यनारायण लाउँछौँ, यो सबै बिलिफ सिस्टममा रहेको एउटा भक्ति मार्ग हो। हामीलाई विश्वास लाग्छ, हामी गर्छौँ, ओके ठिक छ त्यो। हामी त्यो कस्ता कस्ताले त केही गर्न सकेन, हामी को हो र के त्यसमा गर्ने होइन।
हो।
हामी पनि मान्छ, मै लाउँछु पूजा, मै गर्छु, तर के छ भने त्यो एउटा विश्वास एउटा पाटो हो, विश्वासको पाटो हो। तर त जब तपाईँले त्यही कुरालाई मात्रै मानेर त्यही कुरालाई मात्रै उ गरेर जस्तो गुण हुन्छ नि, सत्वगुण, रजोगुण, तमोगुण भन्ने बुझ्नु भएको छ नि है। सत्वगुणी भनेको के हुन्छ? सद्गुण। जस्तो मैले श्राद्ध गर्नु पऱ्यो, कुनै कर्म गर्नु पऱ्यो भने चोखो नितो भएर कपाल काटेर मजाले चाहिँ सेतो लुगा लाएर मैले श्राद्ध गर्न सत्वगुणी भएर बस्छु नि होइन। रजोगुणी भनेको जसले लडाइँ गर्न जानु छ, युद्ध गर्नु छ, सशस्त्र शस्त्र शस्त्र भएर माछा मासु त्यो राजसिक खानेकुरा खाएर हामी रजोगुणीमा प्रवेश गर्छौँ होइन। तमोगुण भनेको जस्तो अब तमोगुणीका, अब रजोगुणीका देवता भनेको ब्रह्मालाई मानिन्छ, सतोगुणीका विष्णुलाई मानिन्छ, अब तमोगुणीका शिवजीलाई मानिन्छ। हेर्नु, शिवजी तमोगुणी भएको हुनाले अब शिवजीमा अब भाङ धतुरोदेखि लिएर शिवजी खाने होइन, त्यसपछि गाँजाहरू यो कुराहरूलाई सामान्य रूपमा लिन्छ त्यहाँनिर। हेर्नु, जब तपाईँले एउटा दर्शनलाई बुझेर जब तपाईँ माथि उठ्नुहुन्छ नि, सबै धर्महरू एउटै देख्छ क्या तल। जब तपाईँ माथि उठ्नुहुन्छ नि आफू होइन, हजुर माथि उठेर तल हेर्नुभयो भने को मुसलमान, को क्रिस्चियन, को हिन्दू सबै एउटै देख्नुहुन्छ क्या। तर
यहाँले धर्मलाई चाहिँ कसरी देख्नुहुन्छ त्यसो
धर्मलाई त मैले एउटा विश्वासको रूपमा मात्रै हेर्छु, मैले मान्छु, मैले मान्छु, मेरो पनि विश्वास छ होइन।
मान्नुहुन्छ है? जति पनि धर्महरू सबैलाई मान्नुहुन्छ?
त्यही भएर म हिन्दू नै धर्म, म हिन्दूकै कुलमा जन्मेको।
तपाईँ चाहिँ कुन धर्मको? त्यही त हिन्दू। अनि यो
मलाई कतिपय गुरुहरूले भन्नुहुन्छ कि धर्म चाहिँ चेन्ज नगर्नु है अम्बिकाजी, म किन धर्म चेन्ज गर्ने? म जन्मिँदै म क्रिस्चियन भएर जन्मिन्छु, क्रिस्चियन नै हुनुहुन्थ्यो भने म क्रिस्चियनले पनि थिएँ नि त, बच्चा जन्माउनेवाला छैनन्, त्यहीमा जन्मिहाल्थेँ नि म, किन हिन्दूमै जन्मिनु पर्थ्यो? मलाई यो प्रकृतिले त मलाई हिन्दूमै जन्मायो भने चाहिँ म हिन्दू नै किन म आफ्नो धर्म छोड्छु?
जस्तै धर्ममा राजनीति भएर चाहिँ धर्म परिवर्तन गर्ने युवाहरू पनि त यही समाजमा छ नि त।
होइन। त्यो त अब कस्तो हुन्छ भने कतिपय धर्म, सबै धर्महरूमा त्यो विकृतिहरू छ हेर्नु होइन। धर्मको नाममा अब विभिन्न खालको गतिविधिहरू गर्ने, एक्टिभिटिजहरू गर्ने, मान्छेलाई चाहिँ ह्यारास गर्ने होइन, जातको नाममा, अब अपाङ्गताको नाममा होइन, अब विभिन्न खालको चाहिँ अपहेलना गर्ने त्यस्तो खालको त धर्मले पनि त्यो कुराहरूमा चाहिँ धर्ममा लेखेको त छैन, तर काहीँ न काहीँ उनीहरू पीडित भन्ठान्छ कि आफूलाई होइन।
जस्तै हिन्दू धर्मले कुनै पनि प्रचार प्रसार गरेको चाहिँ हामी देख्दैनौँ कि, जस्तै क्रिस्चियनमा होइन, मुस्लिममा चाहिँ बढी धर्मको प्रचार गरेको देखिन्छ नि त।
यस्तो छ, हामी यस्तो छ, नै हामी कुन बेल्टमा छौँ भन्ने कुरा आउँछ कि। हामी अहिले सानो विश्वको यो पृथ्वीको डल्लो गोलो त हो यो होइन, हामी त कति पाँचौँ छैटौँमा पर्छ नि त हिन्दूहरूको सङ्ख्या विश्वमा होइन। हामी यही भूमिमा भएको भएर हामीलाई त्यस्तो लागेको हो होइन। तपाईँ अर्को भूमिमा जानु न, तपाईँ त्यहाँ अर्कै देख्नुहुन्छ कि, किनभने हामीले प्रचार प्रसार गर्ने उनीहरूलाई हिन्दू अमेरिकनहरू
अनि प्रचार हिन्दू धर्मको प्रचार प्रसार नगर्दा हिन्दू धर्मै मासेला नि त फेरि,
होइन गर्छन् नि, अमेरिकनहरू त्यति प्रचार प्रसार नगरिकन हिन्दू बन्न आयो भने त आउँछन् अमेरिकनहरू पनि, विदेशीहरू आउँदैन नि त, आउँछन् नि। त्यहाँ भइरहेछ प्रचार प्रसार, यहाँ किन प्रचार प्रसार गर्ने? कसलाई प्रचार प्रसार गर्नु पऱ्यो? यहाँ सबै हिन्दू हो, थाहा छ, 80% त हिन्दूले बास गरेको ठाउँ हो यो, भूमि हो, तन्त्र भूमि, वैदिक भूमि हो यो होइन। यहाँ त प्रचार प्रसार गर्नुपर्ने जरुरी छैन
अनि आवश्यक छैन भने बजेट चाहिँ यो हिन्दू धर्ममा खर्च गर्नु पर्दैन, त्यस भएर राज्यले।
होइन। यो त अब कस्तो छ भने आस्थाबाट चलेको चिजहरू हो होइन। राज्यले एउटा अब राज्यले त अब निरपेक्षता लादेर अब निरपेक्ष दिएर अब धर्म नै मान्दैन होइन राज्यले त। अब सबैले आफ्नो आफ्नो धर्महरूको सुरक्षा संरक्षण मठ मन्दिरहरू यो गुठीहरू संस्थानहरूले चलाइरहेको, अहिले त त्यहाँ पनि विकृति भ्रष्टाचार सबै भएर लगभग जग्गा सग्गा पनि आफ्नै उसमा के के यो एउटा देखावटी मात्रै भइरहेछ होइन। बाँदरहरू हेर्नु न, बाँदरका पहिला पहिला किन बाँदरका चाहिँ ऊ थिएनन्, के गुठी छैनन्, छन् नि होइन। बाँदरका गुठी कसले खाइरहेछ को नि, बाँदर त भोगभोगी सर पसिसक्यो हेर्नु। भनेपछि त्यो कुराहरू चाहिँ प्रकृतिसँग हामी टाढा हुँदै गयौँ कि प्रकृति होइन। हामीलाई पछिल्लो समयले के एउटा देखाएको छ भने हामी परिवारसँग त एक भएर बस्न सक्ने अवस्था छैन अहिले, कहाँ प्रकृति त परको कुरा भइहाल्यो। यो त समयले हामीलाई परिवर्तन दिइरहेको कुरा हो नि त। त्यही भएर हामीले आन्तरिक बाह्य शान्ति, तपाईँ बाह्य शान्ति बाहिर खोज्नुहुन्छ कि भित्र खोज्नुहुन्छ भन्ने कुरा हो कि। तपाईँ कुण्डलिनी साधनाबाट तपाईँ आफ्नो चक्रको माध्यमद्वारा साधना गरेर माथि चढ्नुहुन्छ भने तपाईँलाई आन्तरिक शान्ति चाहियो, आन्तरिक कुराहरूमा तपाईँ शान्त हुनु पर्यो। अब तपाईँ फलानले गर्दैन, ढिस्कानले गर्दैन, यो खाइदियो, यो भए भए हुन्थ्यो, त्यो भइदियो, तपाईँ बाहिरी संसारसँग लडिरहनु भएको छ। तपाईँ भित्र संसारसँग जब तपाईँको लड्ने क्षमता छैन, बाहिर कसरी लड्नुहुन्छ तपाईँ होइन?
ओके। ए तपाईँले अहिलेसम्म हुन्छ नि जस्तै नाम चलेका नेताहरू या चलचित्रकर्मीहरू कसैको हेर्नु भएको छ कुण्डली अथवा हुन्छ प्रेडिक्सन गर्नु भएको छ?
त्यो कुरा हो नि होइन। आउनुहुन्छ, धेरै आउनुहुन्छ। अब मैले अब यही मिडियाहरूमा अलिअलि त अब कुण्डली हेरेर गरेको छु हेर्नु होइन।
गर्नु भएको छ? जस्तै हामीले कसैको चाहिँ यहाँ नाम भन्यो भने तपाईँले प्रेडिक्सन गर्न सक्नुहुन्छ?
नाम भन्दा नि अब मलाई जन्ममिति चाहिँ चाहिन्छ होइन, सकिहाल्छु, मेरो कामै त्यही हो त्यो त अब गर्नु
अनि जन्ममिति त हामीलाई थाहा नहुन नि सक्छ नि, जस्तै तपाईँलाई थाहा हुनसक्छ।
होइन। नाम यस्तो हुन्छ, नाम चाहिँ यस्तो हुन्छ, अब टेन्टेटिभ कस्तो हुन्छ भने नामबाट हेर्ने चाहिँ अलिकति एकुरेट प्रेडिक्सन नआउन पनि सक्छ होइन। मुख्य कुरा अब किनभने जे हो त्यो नाम पनि एउटा कारण चाहिँ हुन्छ। जस्तो तपाईँको न्युमरोलोजीमा एउटा काजल भन्ने हिरोइन छ नि इन्डियामा है, काजल थियो नि, काजलको KAJAL लेख्थ्यो कि उसले पहिला।
हो छ।
न्युमरोलोजिस्ट कहाँ गएर धेरै न्युमरोलोजिस्ट इन्डियामा महँगो हेर्नु फेरि है, अनि 5 लाख धेरै जस्तो हलिउड बलिउडमा चल्छ कि यो न्युमरोलोजी भयो अङ्क ज्योतिष भनेको चाहिँ।
हो
अनि तिनीहरूले चाहिँ उनीहरू किनभने धेरै लगानी भएको हुन्छ, धेरै इफोर्ट लगाएको हुन्छ, फेल नहोस्, फेल चाहिँ 0% उनीहरूले खोज्छ कि उनीहरूले पास जसरी नै हुनु पऱ्यो भन्ने खालको उनीहरूले एकुरेसी खोज्छ। त्यही भएर उनीहरू न्युमरोलोजिस्ट कहाँ गएर KAJAJOL लेखेपछि उसको KAJOL होइन पहिला, अनि उसको न्युमरोलोजीबाट नाम चेन्ज गरेपछि उसको कुनै फिल्म फ्लपै भएन कि।
होइन। ए
मान्छेको कस्तो हुन्छ भने यो ब्लकेज भन्छ कि, ब्लकेज भनेको हजुरको आफू त्यो समय कुनै दिन जन्मिनु भयो, तपाईँ पनि जन्मिनु भयो, हामी पनि जन्मियो यो पृथ्वीमा होइन। हामी अहिले यो ठाउँमा यो अवस्थामा छौँ। कुनै कुनै कारण कतिपय कुरा बुझेर नबुझेर पछि पनि परिरह होला, हामीले चाहे जस्तो भने जस्तो भइ पनि रहेको छैन होला। तर त्यो हुनको लागि म गरी छोड्छु, म चाहिँ गर्छु, मेरो लागि यो राम्रो छ, यो बेठिक छ, यो ठिक छ भन्ने कुरो मात्रै थाहा पाउने, थाहा दिनेवाला कुनै विधा भयो भने हामीलाई सजिलो हुन्छ नि त। जस्तो बाटो हामीलाई देखाइदिनेवाला त हो वैदिक ज्योतिष भनेको, त्यही त हो।
जस्तै राजा फर्किने कुराको सिलसिलामा चाहिँ जस्तै पूर्व राजाका नाति जुन हुनुहुन्छ उहाँको चाहिँ प्रेडिक्सन यहाँले गर्नु भएको छ?
हृदयेन्द्र हजुर
गरिदिनु पर्यो आज, गरिदिनु पर्यो आज पनि।
गरेछु। यस्तो छ उहाँको त मैले अब मलाई अलिकति त कन्ठै छ न्युमरोलोजीबाट होइन। उहाँको चाहिँ अलिकति कस्तो भने अब यो वर्ष तपाईँको 2025 भनेको उहाँको 1 नम्बर चलेको छ है। 1 नम्बर भएको हुनाले 1 नम्बर भनेको ग्रहको राजा सूर्य मानिन्छ कि होइन, त्यो भएर ग्रहको राजा सूर्य भएको हुनाले राजयोग चाहिँ उहाँको यो वर्ष परेको छ होइन। राजा भइहाल्यो भने ह्र्देन्द्र शाह चाहिँ नातिको राजा हुने अवस्था चाहिँ मैले चाहिँ देख्छु होइन।
ए अब यो जेठ 15 गते राजा आउने राजा आउने भन्छ नि, नाति नै राजा भएर आउने हो त?
अब यो यस्तो छ राज संस्थाको यस्तो छ त, यस्तो छ कस्तो भने अहिले पहिला पहिला अब राजा ज्ञानेन्द्र शाह आफैले चाहिँ एउटा सामान गाडीमा हालेर उहाँले चाहिँ आफ्नो वासस्थानतिर जानुभएको हो होइन, पत्रकारहरूलाई अगाडि राखेर राजदरबारबाट विस्थापित हुनुभएको हो। अब त्यतिखेर उहाँले पार्टीहरूसँग के एग्रिमेन्ट भएको थियो के थियो त्यो पनि थाहा छैन हामीलाई, बाहिर ल्याइएन देखाइएन होइन, एग्रिमेन्ट छ त्यो भन्नुहुन्थ्यो। पछिल्लो समयमा गणतन्त्र प्रतिको मान्छे अलिकति वितृष्णा बढ्दै गयो नि त। तपाईँ हामीले सबैले अब एयरपोर्ट भन्नुहुन्छ भने सबै जिउँदा मान्छे जाने लास आउने त्यस्तै उसमा परिणत भइरहेछ हेर्नु अहिले होइन, मसानको रूपमा परिणत भइरहेछ एयरपोर्टै होइन। अब यो कुरा हामीले चाहेर रोजगार केही छैन, महँगीको पिल्छेर यस्तो भइरहेछ, मान्छेहरू भित्रभित्र मानसिक रूपमा एकदम विक्षिप्त छन् कि मान्छेहरू, कसैले त आत्महत्या गरिरहेछन् हेर्नु, त्यस्तो त्यस्तो अब रोशनी के उसकोले चाहिँ बिचरा त्यस्तो त्यस्तो एउटा पावर शक्तिमा भए मान्छेहरू त अहिले डिप्रेसन भएर मर्ने अवस्था आइरहेछ होइन। यो सबै सृजना कसरी भइरहेछ त भन्दाखेरि काहीँ न काहीँ त गलत त भइरहेछ नि त होइन। यसको सही चाहिँ के हो त बाटो? कहीँ राजा त होइन, राजा हुँदाखेरि त्यो समयमा त यस्तो त भएको थिएन, मान्छेले चाहिँ शान्ति पाइन्छ कि के होइन होइन, त्यो भन्दा पनि कस्तो भने यो खालको एउटा त्यतिखेर न्याय अलिकति थियो भन्ने बुझिन्छ होइन।
राजा भएको बेलामा मान्छे मरेको थिएनन् र?
न्यायालयहरू यसरी भ्रष्ट भएको थिएन। अब न्यायालय मात्रै नभनौँ, अरू अरू जुन एउटा कारबाही गर्ने ऊहरू जसले गलत गर्छ उसलाई कारबाही हुन्थ्यो भन्ने छ। अहिले त मान्छेको कोही न कोही आफ्नो परिहाल्दो रहेछ हेर्नु, आफ्ना आफन्तलाई राजदूत बनाउने होइन, मोज मस्ती गर्ने, सम्पत्ति जोड्नेमै यहाँ सम्पत्ति राख्दा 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 नसकेर बरु यहाँका सहकारी पल्टिए, टाट पल्टिए होइन, ब्याङ्क टाट पल्टिँदैछन्। अब हुँदा हुँदा अब विदेशमा चाहिँ लगानी गर्न पुगिरहेछ ठुल्ठुला अरू ठुला ठुला मान्छेलाई भने त्यो अवस्था त केले दिएको त भन्दाखेरि यो गणतन्त्रले ल्याएको होइन र यो अवस्था भने कि त्यो कुरालाई चाहिँ एउटा जनताले चाहिँ एउटा धेरै एउटा जनता आफै डिप्रेसन भएर कम्तीमा पनि एउटा चाहिँ भन्दा पनि त्यो एउटा चाहिँ असन्तुष्टिको तुस एउटा फेरि राजाको प्रति चाहिँ मान्छेको फर्केको
भनेपछि यहाँको प्रेडिक्सनले चाहिँ 2082 सालमा चाहिँ नाति चाहिँ राजा भएर आउँछन् भन्न खोज्नु भयो।
अनुकूल छ राजालाई। 9 नम्बर हो ज्ञानेन्द्र भन्ने, हजुर
किनभने विगतमा जस्तै नामै लिनु पर्यो भने धेरैजना ज्योतिषहरूले त राजाकै मुद्दा उठाएर आफ्नो दोकान पनि त चलाए नि त।
यस्तो छ, चलायो चलायो यस्तो छ, चल्यो यस्तो छ। ज्ञानेन्द्र शाहको, ज्ञानेन्द्रको 9 नम्बर पर्छ हेर्नु है, ज्ञानेन्द्र शाहको मैले हेरेको छु, उहाँको 9 नम्बर पर्ने भएर र 2025 पनि 9 नै नम्बर पर्छ हेर्नु होइन, 5 2 7 2 9 हुन्छ। यो 9 नम्बर भनेको परेको 9 भनेको अग्नितत्व हो, मङ्गल ग्रहको अग्नितत्व मान्छ। अग्नितत्व भनेको राजाको इस्यु 2025 लागेपछि एकदमै उठेकै हो होइन, र अनुकूलता पनि छ। र 2025मा इनकेस राजाको बारेमा अलिकति राम्रो हुन सकेन, स्थापित हुन सक्नु भएन मङ्सिरसम्म पनि ज्ञानेन्द्र शाह भने चाहिँ त्यसपछि त नातितिरै हो परिकल्पना गर्ने नै
भनेपछि मङ्सिरभन्दा अगाडि नै पूर्व राजा भयो भने ज्ञानेन्द्रको चान्स, मङ्सिरसम्म पनि केही पनि भएन नाति
हुनुभयो भने ज्ञानेन्द्र हुने चान्स छ, ज्ञानेन्द्र हुने चान्स छ होइन, भएन त्यो नातिसँग जनताले बरु चाहिँ एउटा होला होइन, त्योभन्दा पछाडि चाहिँ ज्ञानेन्द्र शाह चाहिँ मलाई चाहिँ लाग्दैन फेरि राजा हुनुहुन्छ त्यस्तो, किनभने मेरो पनि विधा हो नि त, आफ्नै विधाले भन्ने हो होइन।
है। जस्तै दुईचोटि गृहमन्त्री धरी भएका होइन, जस्तै रासोपाका उपसभापति अहिले जेलमा हुनुहुन्छ होइन, भैरव कारागारमा हुनुहुन्छ।
हजुर हजुर।
जस्तै उहाँ चाहिँ जेलबाट चाहिँ कहिले छुट्नुहुन्छ भनेर प्रेडिक्सन गर्नु भएको छ छैन?
अब यस्तो छ उहाँको चाहिँ कस्तो भने अब उहाँको खास योग अनुसार चाहिँ जेलमा बस्ने योग त होइन हेर्नु है।
किन बसे त त्यसो भए?
अब यो कस्तो छ भने उहाँको चाहिँ अहिले मान्छेले पहिला पहिला भन्थ्यो कि यो अहिले चाहिँ उहाँको विरुद्धमा चाहिँ राज्य लागे जस्तो भइरहेछ नि त होइन। राज्य एउटा कस्तो भने तपाईँ हाम्रो पछाडि पनि राज्य लागेपछि केही लाग्दैन कि होइन, त्यो भएर अब उहाँले काहीँ पनि न्याय नपाउने होइन। अब उहाँको चाहिँ अब दोषी पनि होइन फेरि है, उहाँलाई कारवाही सरकारले त्यसरी थुनचेक गर्दै गर्दाखेरि कतिजना बचतकर्ताहरूले, मेरो पनि छ 5 लाख रुपियाँ एउटा सहकारीमा, मान्छे भागेर छैनन् अहिले हेर्नु। मैले सहकारी के मैले चाहिँ पाउँछु त त्यो हाम्रो थुनेर के अरे हाम्रो राजसभाको अध्यक्ष रवि लामिछानेसँग गएर माग्ने त म पाउँदिनँ होला मैले होइन।
उपसभापति सभापति
अब न कसैको पैसा फिर्ता भएको छ न केही भएको छ, यो त एउटा इगोको एउटा पराकाष्ठा एउटा शक्ति हुँदाखेरि एउटा चाहिँ एउटा उसलाई चाहिँ कसरी चाहिँ लखेट्दो रहेछ भन्ने एउटा उदाहरण पनि हो नि त। अब मेरै प्रिडिक्सन मैले पनि पहिला पनि भनेको थिएँ, अब जेल चाहिँ दोषीमुक्त चाहिँ करार हुँदैन भन्दा पटक पटक मेरो प्रिडिक्सनले त्यतिखेर भएको पनि थियो, मतलब काम गरे जस्तो पनि देखिएको थियो होइन। तर पछिल्लो समयमा चाहिँ उहाँलाई फेरि रातारात के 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 भनेर विभिन्न खालको एउटा सक्यो अर्को मुद्दा, अर्को सक्यो अर्को मुद्दा भनेपछि त्यो त इन्टेन्सन बन्यो नि त होइन। अब उहाँलाई खान बस्न हिँड्न पनि अब निगरानी गर्न थाल्यो सरकारले, हेर्नु कहाँ बस्छ कोसँग हिँड्छ कसै बोल्छ सबै निगरानी गर्न थाल्यो। राज्यले आफ्नो सर्वशक्ति नै त्यहाँ लगायो हेर्नु। किन त्यो लगायो त भन्दाखेरि कहीँ न कहीँ गलत उहाँहरूले पनि गर्नुभएको थियो होला, उहाँहरूमाथि नै कुनै प्रहार गर्न थाल्यो होला उनले होइन। त्यो भोलिको
ठ्याक्कै निस्किने समय चाहिँ प्रेडिक्सन भएन।
यस्तो छ। अब अहिले अब उहाँ बाहिरै हुनुहुन्थ्यो, फेरि निस्केर फेरि निस्किनु भयो होला पहिला मैले प्रिडिक्सन गर्दाखेरि होइन। अब अहिले पनि उहाँको अब अहिले यो राज्य लागेको बेलामा अब ठ्याक्कै त्यही हुन्छ भन्ने अवस्था त छैन तर पनि
राज्य लागेपछि ज्योतिषको पनि फ्लप खान्छ
फ्लप खाँदो रहेछ, लाग्दो रहेछ होइन। यो हो अब बाघले त्यो त भइहाल्थ्यो त, हाम्रो गुरुहरू नै कतिपय दुर्घटना परिरहनु भएको हुन्छ हेर्नु, हामीलाई पनि कतिपय नराम्रो समयहरू आइरहेको हुन्छ होइन।
होइन, ज्योतिषको विद्या पनि फ्लप हुँदो रहेछ।
त्यो चाहिँ कस्तो हुन्छ नि, एउटा कसैले शत्रु लागेपछि होइन, ठिकै छ, अब त्यो समय आउला उहाँहरूलाई चाहिँ एउटा
जस्तै दुर्गा प्रसाई पनि यो चैतको 15 गतिको घटनाले भित्रै हुनुहुन्छ होइन, जस्तै थुन्चेक बस त होला, के हुन्छ थुन्चेक बसमा चाहिँ उहाँ चाहिँ रिहाई हुनुहुन्छ कि अथवा पूर्वपक्षका लागि उहाँ चाहिँ जेल चलान हुन्छ कि के हो, त्यो प्रेडिक्सन यहाँले गरिदिनु पर्यो।
हजुर होला हजुर। अब यस्तो छ कि तपाईँको अहिले के छ भने दुर्गा प्रसाईको बारेमा चाहिँ खास अब अहिले पछिल्लो समयमा उहाँ सबै पार्टीमा चारेर आएको मान्छे हो होइन। अब पार्टीहरूले पनि उहाँको आफ्नै समूह, आफ्नै पीडितहरूलाई लिएर, आफ्नै कुराहरूलाई लिएर उहाँले चाहिँ एउटा सङ्गठन जस्तो बनाउनु भएको थियो होइन। त्यो सङ्गठनलाई चाहिँ लगेर राजासँग जोड्न खोज्नुभयो उहाँले। अब अहिले त्यो पहिलाको इगोहरू पनि राजनीति, अब यो राजनीति यो नेपाल अस्थिर राजनीतिमा जसले जतिखेर जे पनि चल्न सक्दो रहेछ क्या, त्यो भएर कतिपय प्रिडिक्सन चाहिँ फेल पनि हुँदो रहेछ हेर्नु है, म मेरो बुझाइ चाहिँ है। किनभने कसले कतिखेर अब जङ्गबहादुरले कतिखेर के सन्की चढेर के गर्थ्यो थाहा हुँदैन थियो नि त। अब सन्की चाहिँ नि ऊहरूको एउटा शक्तिको चाहिँ नि भइरहेको समयमा को कतिखेर कहाँ जङ्गिन्छ र के घटना घटाउँछ थाहै हुँदैन कि होइन। यो समयमा
अनि धरोटी खुल्दैन त्यस भए दुर्गा प्रसाईको?
होइन, त्यो त अब राजनीतिक अनुकूल भयो भने खुल्छ हेर्नु होइन।
अनि तपाईँले प्रेडिक्सन गर्नु पर्यो नि, तपाईँको प्रेडिक्सनले के भन्छ त?
मलाई त चाहियो नि जन्ममिति चाहियो नि त मलाई
अनि नामबाट भनिदिनुहोस् न, दुर्गा प्रसाई, दुर्गा
दुर्गाको। ल पख्नु म भन्छु है त, दुर्गा प्रसाईको है। मलाई नाम मात्रै भयो भने चाहिँ थर पनि चाहिँदैन।
नामले मात्रै भन्नु, किनभने त्यही नामले उहाँ भित्र थुनामा हुनुहुन्छ नि त, अनि निस्किने पनि त्यही नामले हो, अन्य कुनै श्याम भएर त अब पक्कै पनि आउने होइन होला होइन?
हजुर हजुर हो, आउने होइन। दुर्गा भनेको 7 नम्बर पर्दो रहेछ होइन।
हजुर।
अब यो खास दुर्गा नामबाट मात्रै मैले हेर्दाखेरि चाहिँ 7 नम्बर भनेको केतुको इन्डिकेसन गर्छ क्या। केतु भनेको चाहिँ खास राहु र केतुको चाहिँ एउटा केतु पार्ट हुन्छ। केतु भएको हुनाले अहिले 9 नम्बर चलिरहेको हुनाले अब केतु र के अरे यो मङ्गलको चाहिँ खास शत्रुता हुन्छ क्या, समयको हिसाबले मैले भने होइन। अब यो उहाँको चाहिँ अब यो मङ्सिर अलिकति लम्बिने चाहिँ देख्छु मैले, मङ्सिर पुस पछाडि चाहिँ उहाँ रिहा हुन सक्नुहुन्छ होइन।
भनेपछि उहाँलाई यो अब थुन्चेक बस सुन्यो सिधै उहाँ जेल चलान हो
मङ्सिर पुस पछाडि मात्रै उहाँको पक्षमा एउटा अनुकूल समय आउला, या त राजनीतिक परिवर्तन हुनु पर्यो।
भनेपछि केही समय उहाँ जेल चलान बस्नु, पूर्वपक्ष भएर बस्नु पर्यो उहाँ।
राजनीति परिवर्तन भयो भने भन्न सकिन्छ बरु होइन। राजनीति परिवर्तन नभएको अवस्थामा चाहिँ उहाँलाई मङ्सिर पुसभन्दा अगाडि चाहिँ उहाँलाई अलिकति गाह्रो छ।
ओके, अन्तिममा आछौँ है। अब धेरैजनाको सोध्नु जहाँ जाँदै पक्कै पनि मेरो प्रेडिक्सन त यहाँले गरिदिनुपर्छ होइन,
ए ल होइन, ठिक छ, भन्नु न, भन्नु।
मेरो प्रेडिक्सन गरिदिनु पर्यो होइन। यही पत्रकारिताबाट पैसा कमाउँछु अथवा चाहिँ म विदेश पलायन हुन्छु, यहाँले त्यो प्रेडिक्सन गरेर भनिदिनु पर्यो।
ए ल भन्नु न, मलाई भन्नु, म हेरिदिइहाल्छु तपाईँको के हो र होइन, भन्नु है। ल हजुरको जन्ममिति भन्नु त मलाई।
2044 साल वैशाख 14 गते।
2044 साल वैशाख भनेको 1 महिना 14 गते है।
हजुर।
यसलाई मैले इङ्ग्लिसमा यो इसी समाजमा लानुपर्छ है पहिला, किनभने मलाई यो वैदिकबाट नि म गर्छु, तर वैदिकमा टाइम लाग्छ कि, अब यो न्युमरोलोजीमा जस्तो हुँदैन। अनि तपाईँको मलाई नाम र मोबाइल नम्बर भन्नु त।
98 430 64।
नाम भन्नु पहिला।
नारायणको नाम आशा भारती।
होइन अहिले तपाईँ आशा, आशा है, आशा। त्यसपछि मोबाइल नम्बर
98 430 64 322, 64 322।
98 430 64 322। अब तपाईँको पहिला जन्ममितिलाई हेरौँ। जन्ममितिलाई 2044 होइन त, 2044 1 महिना 4 गते है, ए सरी 14 गते, 27 अप्रिल 1987 रहेछ है।
14। 87 हो
तपाईँ थाहा रहेछ, अघि भन्नुभयो त मलाई कन्भर्ट गर्नै पर्दैन थियो होइन।
होइन?
जनवरी फेब्रुअरी मार्च अप्रिल भने 4 महिना होइन।
अप्रिल।
पैसा त धेरै कमाउनु हुँदो रहेछ तपाईँ,
पैसा तर छैन अहिले, पैसा त कमाउनु त कमाएको छ तर छैन अहिले।
के गरी कमाउनुहुन्छ के? 1987 है, 1987 तपाईँ मन्डे सोमबारको हुनुहुँदो रहेछ है।
हजुर हो,
ल ठिक छ, 27 9। तपाईँ अब जीवनमा केही गर्नुपर्छ, एकदम तपाईँ नथाक्ने मान्छे हो कि होइन।
हजुर।
तपाईँ अगाडि बढिरहन खोज्ने होइन। तपाईँ एउटा आगोको स्वरूप भन्छ नि, तपाईँलाई ऊर्जा चाहिँ चाहियो। 2 7 4 1 9 8 7। ए ओके, अब तपाईँ अलिकति यस्तो छ, मेहनत पनि गर्नुहुँदो रहेछ होइन, ब्यालेन्स चाहिँ छ, तर तपाईँको लाइफमा एउटा चाहिँ कुरा के देखिन्छ भन्नुहुन्छ भने 9 र 4 हजुरको अब वैवाहिक सम्बन्ध चाहिँ कस्तो छ?
भन्नाले कस्तो?
वैवाहिक सम्बन्ध ठिकै छ, राम्रो छ।
ठिकै छ, राम्रै छ।
तपाईँ अलिक बढी रिसाउनुहुन्छ जस्तो कि होइन? यो यस्तो छ कि यसमा के देखिन्छ भने तपाईँको सबभन्दा सार्प भनेको माइन्ड हो। तपाईँको माइन्डले गर्ने काम तपाईँले राम्रो गर्न सक्नुहुन्छ, दुःख पनि गर्नुहुन्छ, कहीँ न कहीँ मिसक्यारेजहरू देखिन्छ है। अब त्यो मलाई थाहा भएन तपाईँहरूको कुरा होइन, देखिन्छ यहाँ चाहिँ। अनि 8 भनेको होइन होइन बितिसकेको कुराहरूमा हुन पनि सक्छ होइन।
यो भविष्य हो कि यो बितिसकेको कुरा? बितिसकेको कुरा।
अनि 8 भनेको तपाईँ चाहिँ चोर फटा गुन्डा पुलिससँग नै आफ्नो काम फुत्त निकाल्न सक्ने पावर क्यापेसिटी रहेछ कि तपाईँको है।
त्यो चाहिँ छ।
तपाईँले चाहिँ के गरेर हुन्छ होइन, इमिडिएट तपाईँले चाहिँ आफूलाई गरेर आफ्नो काम चाहिँ निकाल्न सक्नुहुने रहेछ तपाईँले होइन। अनि तपाईँलाई चाहिँ गुरु कृपा चाहिँ रहेन रहेछ क्या। तपाईँ आफै तपाईँलाई चाहिँ गुरु कृपा भएको चाहिँ कस्तो हुन्छ भने अरूको आशीर्वादले अगाडि बढ्ने कि। हजुर आफै के छ भने मिल्ने त सबै कुरा मिलिएको छ, मेन कुरा ब्यालेन्स मिलेन। ब्यालेन्स 5 नहुनु भनेको चाहिँ कस्तो हुन्छ भने यो कहीँ न कहीँ पितृदोषहरू यस्तो रहन्छ होइन। अब 5 नम्बर भनेको चाहिँ हजुरले एकदम अघि हामीले बुद्धको कुरा गरेका थियौँ नि होइन, बुद्धलाई नै मान्नु पऱ्यो, किन बुद्ध शान्ति भएन कि। तपाईँ चाहिँ कस्तो भने अग्नि आफै अग्नि हुनुभयो, अनि यता गर्न खोज्नुहुन्छ उता गर्न खोज्नुहुन्छ, सधैँ असन्तुष्टि जस्तो टाइपको कि ब्यालेन्समा रहेन कि। पैसा कमाउनुहुन्छ तपाईँले, अझै पनि कमाउनुहुन्छ जीवनभरि पैसा राम्रो। 4 नम्बर छ, 4 नम्बर भएको मान्छेले राम्रो पैसा कमाउँछ हेर्नु है। पैसा आर्थिक रूपमा तपाईँलाई समस्या हुँदैन। 6 नम्बर भनेको लग्जरियस चाहिँ छैन है। फेरि लग्जरियस लाइफमा चाहिँ तपाईँले कमाउनुहुन्छ, मोज अर्कैले गरिदिन्छ कि, त्यस्तो देखिन्छ होइन, मोज अर्कैले गरिदिन्छ। त्यो भएर तपाईँले एउटा कस्तो हुन्छ भने यो न्युमोलोजीमा पनि यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि रेमिडिज भन्छ। रेमिडिज भनेको चाहिँ जस्तो तपाईँले बुधको एउटा बुध ग्रहसँग सम्बन्धित पन्ना हुन्छ होइन, पन्नाको औँठी लगाएर बुधबारको दिन त्यसको विधिपूर्वक गरेर मन्त्रहरू गरेर तपाईँले लगाउनु भयो भने यसको रेमिडिजको कारणले तपाईँको यो कुण्डली यो जुन उसमा चाहिँ तपाईँको लागि त्यो एउटा ऊ बन्छ कि। तपाईँ एउटा कस्तो छ भने 7 नम्बर राम्रो रहेछ परिवारको लागि, सन्तानहरूको लागि चाहिँ राम्रो मेम्बर हो कि तपाईँ होइन ऊ हो। अनि अलिकति कतिपय कुराहरूमा चाहिँ क्विक डिसिजन गर्नु हुँदो रहेछ कि तपाईँले, क्विक भनेको छिटो निर्णय गरिदिने कि नसोचिरहने कि होइन। त्यसको लागि तपाईँले अब अलिकति गुरु कसैको आशीर्वाद पाउनुभयो भने तपाईँले राजनीति पनि गर्न सक्नुहुन्छ। राजनीतिमा केही छ तपाईँको
इच्छा छ।
इच्छा चाहिँ छ, राजनीति गर्न पनि सक्नुहुन्छ, तर कहीँ न कहीँ कोही न कोही गुरु तपाईँको अब राजनीतिक गुरु मान्नु होइन, कसैलाई चाहिँ आशीर्वाद चाहिँ चाहियो तपाईँलाई। तर माइन्डको हिसाबले चाहिँ तपाईँलाई सक्दैन कसैले पनि, तपाईँ एकदम सार्प तपाईँको माइन्डले चाहिँ काम गर्छ कि, त्यसमा कुनै प्रब्लम छैन। मेन कुरो भनेको चाहिँ यो इमोसनमा चाहिँ अलिकति प्रब्लम के, जस्तो कसैको दुःख देखिहाल्यो भने दुःख बिसाइहाल्ने होइन, आफ्नो कुरा भनिहाल्ने, इमोसनल चाहिँ हुनुहुन्छ कि, त्यो चाहिँ देखिन्छ है।
अनि भविष्य त?
अब भविष्य त यसको भविष्य यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने अब अहिले वर्ष नम्बर कति चलिरहेछ भन्दाखेरि 5 7 2 9, 9 4 13, 14, 14 र 9ले 23, 23 8 31, 31 र 7ले 31 र 7ले 38, 11, 11 भनेको 2 भयो। अब तपाईँको इष्टदेव भनेको 9 1 10 8 18 19 20 21 22 23 24 25, 7 भयो, 7मा 7 प्लस 4 इक्वल टु 11। तपाईँको सबैतिरबाट तपाईँको इष्टदेव भनेको शिवजी हुनुहुँदो रहेछ हेर्नु है, शिवजी चाहिँ तपाईँको इष्टदेव हो है। अब इष्टदेवलाई तपाईँको इष्टदेवको कृपा भयो भने होइन तपाईँलाई सबै कुराहरू प्राप्त हुन्छ है। अब तपाईँले मान्नुपर्ने नि शिवजीलाई नै रहेछ। शिवजी भने अर्को वर्ष र अनि त्यसपछि तपाईँले स्ट्रगल गर्नुभयो, तपाईँलाई मेहनत गर्न पनि सिकाउँछ। शनि केतुले भनेको तपाईँलाई मेहनत गर्न सिकाउने हो। तपाईँलाई दुःखै दिएर भए पनि तपाईँलाई मेहनत गर्न तपाईँले सिकेपछि बल्ल त माथि उठ्ने हो होइन। अनि अब यिनीहरूको चाहिँ अब तात्विक हिसाबले पनि अब चिसो ग्रहहरू हो, चिसोले कहिलेकाहीँ सताउन सक्छ तपाईँलाई होइन। यो समयमा अलिकति रोगहरू पनि केही कुराहरू देखिन नि सक्छ होइन। त्यही भएर यो कुराहरूमा अलिकति आफ्नो खानपिनमा ख्याल गर्नु पर्यो।
हस् हस् हस्, समय दिनुभयो, धन्यवाद।
हस्।